आस्था महिला उद्यमी संघ सिद्धार्थनगर 9 उदयपुर रूपन्देहीको आयोजना लायन्स क्लब अफ सिद्धार्थनगर टुलिपको सहयोग तथा साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडको आर्थिक सहयोगमा संस्थागत सामाजिक उत्तरदायित्व महिला उद्यमशीलता कार्यक्रम अन्तर्गत निशुल्क एक दिने सेनेटरी प्याड बनाउने तालिम सम्पन्न भएको छ। संघकी अध्यक्ष मिनिता थापा छेत्रीको अध्यक्षता तथा Sign Resunga Development Bank Limited cluster head Satish Kumar द्विवेदीको प्रमुख आतिथ्यतामा शनिबार भैरहवामा निशुल्क एक दिने सेनेटरी प्याड बनाउने तालिम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि द्विवेदीले तालिम जीवन उपयोगी रहेकोले सिप सिकेर व्यावसायिक रूपमा पनि अगाडि बढी आय आर्जन गर्न सकिने बताउनु भएको छ। उहाँले तालिमबाट सिकेका प्याड सम्बन्धी ज्ञान, दक्षता, सिपलाई आफ्नो व्यवहारिक जीवनमा प्रयोग गर्नुका साथै आफ्नो सरसफाइका लागि पनि प्याड आवश्यक रहेकोले साइन रेसुङ्गा ब्याङ्कले यस क्षेत्रमा लगानी गरेको बताउनु भएको छ। यस्तै गरी कार्यक्रममा बोल्दै आस्था महिला उद्यमी संघका अध्यक्ष मिनिता थापाले सिप र क्षमताले नै महिलाहरूलाई आत्मविश्वासी बनाउने उल्लेख गर्दै उहाँले सेनेटरी प्याड बनाउने तालिम सामाजिक भावनाले उत्प्रेरित रहेको बताउनु भएको छ। उहाँले महिनावारीका कारण महिलाहरूमा हुने शारीरिक र मानसिक समस्या हटाउन सेनेटरी प्याडले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै घर वरपर रहेका खेर जाने कपडाबाट प्याड बनाउँदा त्यसले आय आर्जनमा पनि सघाउने उल्लेख गर्नुभयो। यस्तै गरी आस्था महिला उद्यमी संघका निवर्तमान अध्यक्ष बिन्दु नेउपानेले उद्यमशीलताको लागि तालिमहरूको महत्त्वबारे व्याख्या गर्दै यो तालिम महिलाहरूको आवश्यकता पूर्तिका अलावा आत्मनिर्भरतालाई पनि सघाउने बताउनुभयो। कार्यक्रममा कार्यक्रम संयोजक सम्झना रेग्मीले स्वागत मन्तव्य राख्दै तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह गर्नुभएको छ। उहाँले महिलाहरू घरमा मात्र सीमित हुँदा आर्थिक उपार्जनमा पछि परेको गुनासो गर्नुभएको छ। उहाँले महिलाहरू हरेक क्षेत्रमा इमान्दार भएर काम गर्ने हुँदा महिलाहरूलाई यस्तै गरी सिप प्रदान गरी अगाडि बढाउन समेत अनुरोध गर्नुभएको छ। आस्था महिला उद्यमी संघका महासचिव पवि खनालले सञ्चालन गर्नुभएको कार्यक्रममा उद्योग व्यापार संगठनका निवर्तमान अध्यक्ष तथा सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल गेवाली, उद्योग व्यापार संगठन रूपन्देहीको सल्लाहकार ज्ञानु पौडेल, आस्था महिला उद्यमी संघको वरिष्ठ उपाध्यक्ष माया खनाल लगायतले शुभकामना मन्तव्य राख्दै महिनावारीको बेला महिलाहरूलाई आवश्यक पर्ने सेनेटरी प्याड बनाउने तालिमले आवश्यकताको सम्बोधनका साथै महिलाहरूलाई आत्मविश्वासी बनाउने र व्यावसायिकतातर्फ उत्प्रेरित गर्ने जोड दिनुभएको थियो। तालिममा 50 जना भन्दा बढी महिलाहरूको सहभागिता रहेको थियो भने तालिमको सहजीकरण प्रभा पौडेल, जानवी शाह, सुधा साहनी, मन्जु पाण्डेले गर्नुभएको थियो। कार्यक्रममा रेसुङ्गा बैंकको ब्रान्च म्यानेजर ममता कुर्मी, नारायण भण्डारी, खिमबहादुर खत्री, उद्योग व्यापार संगठनका सचिव गौतम गुप्ता, समाजसेवी निलु श्रीस लगायतको सहभागिता रहेको थियो।